दालचिनी के लिची त सानो सानो बेच्न मात्रै छन्।
ए अँ, यहाँ त पुरै हरियाली रहेछ, घाँस त पलाएको रहेछ अहिले त।
पलायो
यहीँबाट पानी जोडाउनु ल होइन बाटो?
हजुर। यो बाटो उल्ली खोला, यहाँबाट यो खोल्साबाट अलिकति माथि जाने ठाउँलाई हामीलाई छ ऊ छ नि। यहाँबाट ऊ होर उहाँ चोक के छ नि आफ्नै जग्गाबाट त्यहाँबाट खन्ने हो भने फेरि पो
पानी कहाँ आएको छ? खोलाको पानी हो त त्यत्रो आएको।
यो त यही खोलाको पानी हो।
ओ यो ठुलो धारोमा ठिकै छ बस्नलाई होइन?
एकदम आनन्द शान्त वातावरण छ, अलि समाज छैन भन्ने मात्रै हो, नत्र भने ठिकै
नमस्कार। सामाजिक सञ्जालको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। आज हामी ठ्याक्कै उपस्थित भएका छौँ गुल्मी छात्रकोट गाउँपालिका 1 रमौदीबाट हामी उपस्थित भएका छौँ। यहाँ हामी आएका थियौँ अवलोकनको लागि के छ कसो छ भनेर। अगाडि बुवाले बताउनुहुनेछ के छ यो गाउँको बारेमा। रमौदी भनेर केला भनिन्छ त्यो गाउँमा। दिउँसै अघि भर्खर हामी आउँदै गर्दाखेरि त्यहीँ बाघ पनि देख्यौँ, हामीले स्याल पनि देख्यौँ, वनका तिनी वन कुखुराहरू पनि देख्यौँ। बुवासित कुराहरू गर्दै गर्दाखेरि 4 बजे जो यहाँबाट बाख्रा खान्छ बाबु, हामीलाई धेरै दुःख छ, यसभन्दा पहिला यहाँ बाटो पनि खुलेको थिएन। यी विविध विषयमा कुराकानी गर्नुभएको छ समाजसेवी व्यक्तित्वहरूले। भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। भिडियो हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अब हामी सुनौ बुवाले के कुराकानी गर्नुहुन्छ।
छ हजुरको। अहिलेसम्म आफ्नो गुजारा चलाउनलाई छोडे के अरूभन्दा पनि हजुरको बिउ बिजन यताउता खेतीपाती लाएर पनि वनको चराले मुसाले खाएर भ्याउने भयो कि।
ठिकै छ।
अब सबैले बाँडिन्थ्यो भने मुसाहरू पनि बाँडिन्थे। अब सबैले बाँझो छोड्यो, अब एकलौटी खेती कहाँ हुन्छ र।
यो बाटो साटो कति बेला सोर्छन् नि?
यो दसैँ आउने बेलामा कहिले देश दसैँपछि छोड्छन्, उनको मनोमर्जी। प्रदेश सभाले खनाएको कति धाएर बल्ल जोडेर हला हला भन्ने गोरेटो बाटो पनि हामीले 10 वर्षसम्मलाई गोरेटो बाटो पनि खनिदिएन। हाम्रो चाहिँ आफै आफ्नो आफैले चाहिँ उ गरेर बाटो बनाएको।
ए हो, यो यतापट्टि जो गयो अहिले हामी।
यतापट्टिको जुन पहिला गोरेटो थियो नि त्यहाँ आफै आफै खनेर चाहिँ अनुदान आफ्नो अनुदान गरेर चाहिँ खनेर ल्याएको बाटो।
हजुर, यो पानी कहाँबाट आएछ त बुवा?
हजुर यो यही पधेरे खोला त यही हो
यो
खानेपानी चाहिँ हो यो
खानेपानी।
यहाँ पानी त साह्रै मिठो रहेछ नि। यसभन्दा पहिला पनि मैले पल्तिरपट्टि पिएको थिएँ, साह्रै के एकदम।
हजुर यो अब यही डाँडाको ऊबाट रसाएर आएको के अरे यही नुनको पानी हो।
गाउँको पानी, अर्ग्यानिक पानी एकै हो।
ए हजुर,
बर्खामा यताउताबाट जम्मा भएर भल पनि आउँछ, ठुलो पनि हुन्छ। अहिले त हाम्रो खेतीपाती लाउनलाई यही पानीले अब चलेकै छ भनौँ।
यो जनप्रतिनिधि के जब चुनावको बेलामा मात्रै आउनुहुन्छ कि अरू बेला पनि कहिले कता न के
अहिलेसम्मलाई यहाँ आएर जनप्रतिनिधि एउटा कोही आएनन्। यहाँ कस्ता बसेका छन् भन्ने हाम्रो भैँचाला 72 सालमा भैँचालाले चाहिँ यहाँ घर भत्किँदाखेरि तसनस हुँदाखेरि
चुनावको बेलामा त आउँदा हुन्।
कोही आउनु व्यक्ति त्यही हाम्रा वडाका चाहिँ ती कार्यकर्ताहरू मात्रै चाहिँ यसो आएर ल नाम सब कतिजना छन् भोट दिने भनेर सोचपुछ गर्छन्, नत्र भने कुनै प्रतिनिधि चाहिँ नेता कोही आएका छैनन्।
भोट चाहियो भने
घनश्याम नेउपाने हुनुहुन्छ होइन वार्ड अध्यक्ष?
अहिले वडा अध्यक्ष हो, कहिले कहिले आउँछन् बरु अहिले वडा अध्यक्ष बरु चाहिँ भएको कारणले, नत्र भने यहाँ भोजसोज खाने कार्यक्रममा खसी बोका छन् कि भनेर पठाउनुहुन्छ, नत्र भने यहाँ हामीलाई यसो कसो बसेका छन् के छन् भनेर यहाँका प्रतिनिधि यसो यो नेताहरू हाम्रा दैलोमा प्रवेश भएको।
ए हजुर, ए हो र। बाघ बाँदरले कतिको सताउँछ नि हजुर यहाँ?
बाघ त हेर्नु न गोठैमा आएर चाहिँ खाइदिन्छ, ऊ पाडो पनि खाइदियो,
हजुर
पनि खाइदियो।
पाडो पनि खाइदियो।
को
बाख्रा त नि अब कति खायो कति खायो। अहिले बदुवा राखियो छ हजुरको चाहिँ नि बाख्रा, अब 20-25वटा बाख्रा आउँछ नि।
दिउँसै पनि आउँछ यहाँ।
अब कहिले कसो हो, यहाँ 4 बजे खाइदिएको बाख्रा चाहिँ बाँधेर राखेको बाख्रा उहीँ आएर खुर्पिदिएको।
हो है। त्यही भएर रहेछ कि यो गाउँमा युवाहरू पुरै खाली भएको, विदेशतिर गएको।
यही त समस्याले त होला नि, अब विकास छैन, विकास छैन।
अब जहाँ देखो, अब हजुरसित हामीले यति बेर कुराहरू गर्दै गर्दाखेरि बुढा भएका बाआमा र बाँदर, यिनै चितुवा भालु यिनै देखिन्छ गाउँमा।
हजुर
अब गाउँपालिकाले पनि खासै वास्ता नगर्दो रहेछ। अब हामी गर्ने त के गर्ने, यस्तो अन्यलमा परिन्छ।
यहाँ बत्ती ल्याउनलाई पनि काङ्ग्रेस र एमाले, मैले भने काङ्ग्रेसले कति वर्ष जाने ढेब्री बालेर बसियो।
हजुर, अहिले त छ बत्ती।
यहाँ अहिले त अब कति यो गरेर
यो कति भयो राखेको, यो बत्ती राखेको
हजुर अहिले हजुरको 5-6 वर्ष जति भयो।
5-6 वर्ष
हजुरको 6-7 वर्षसम्मलाई त हामी 8-9 वर्षसम्मलाई हामीले चाहिँ ढेब्री र उयो सलरबाट बत्ती जलाएर।
यो बाटो जो देखिए नि, यो जस्तो उता परमानन्द नगर चोरकाटेबाट आउँदै गर्दा उहाँ पर उल्ले खोला पुल तरेर पारी गइन्छ नि, त्यो बाटोमा जोडिएन कि नै नि?
हजुर जोडेछ, यो पुलमै जोडेछ, पुलमै जोडिएछ वहीँबाट
उहाँ पुलमै जोडिए। जस्तो बाई चान्स अझ कथम कदादितका कुराहरू आउँदाखेरि यो बाटो मोटरसाइकल ल्याएर हामीले डरे खोलो छलेर उता पुलमा निस्किन सकिन्छ।
उहाँ पुलबाट निस्किन सकिन्छ।
त्यहाँ कसले भन्नुभएको थियो हजुर एकपालि जानु होला नि ऋषिजी, त्यहाँ बाटो जोडिएको छैन भन्नुभएको थियो। त्यही भएर हजुर एउटा समाजसेवी भएको हिसाबले मैले हजुरलाई सोधेको हुँ।
छ छ छ छ जोडिएको छ।
छ है। त्यसो अहिले बाटाघाटा चाहिँ मान्छे नबसे पनि प्रदेश अथवा स्थानीय सरकारले थोरै बाटाघाटा चाहिँ खुलाउने क्रम रहेछ।
त्यही खुला कुरोलाई अलि त्यही सन्तोष छ हजुरको। अब यही भए पनि भयो सुविधा दियो भन्न पर्यो। अब यो पनि प्रदेश सभाबाट कति ठाउँमा तमघास भने कि कहाँ मिटिङ सभा कहाँ छ, आमसभा कार्यक्रम कहाँ, हामीलाई चाहिँ नि कहाँ योजना परेको छ, उहाँ गएर त नि नेताहरूलाई चाहिँ समातेर झगझगाएपछि बल्ल अहिले यो ठाउँमा हामी अन्नलमा हामी जनता यहाँको हो कि होइन कि हामीलाई पनि सुविधा चाहियो कि भनेदेखि हामीले पनि बाटो सबैलाई असुविधा हुनु पर्यो भन्ने कुरो राखेर ल हामीले गर्छौँ भनेको कारणले प्रदेश सभा चाहिँ नि अहिले यो जुन हाम्रो अस्ट्रेलियाको चाहिँ नि ऊ छ नि, के भने अरे प्रदेश सभाको सभापति चिन्तामणि पाण्डे हो, उहाँहरूलाई चाहिँ नि अनुरोध गरेर ल हामीले पारिन्छ भनेर अहिले प्रदेश सभाबाट 5 लाख रुपियाँ परेर अहिले यो बाटो निर्माण भएको हजुर।
हजुर हजुर। चिन्तामणि पाण्डे। हजुर। ए हो है। हजुर एउटा समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ, थोरै खयरहरूको कारोबार पनि गर्नुहुन्छ होइन?
हजुर
के छ नि अहिले यो गाउँमा खयरहरूको बिक्री वितरण गर्दाखेरि अरू युवाहरूले पनि गर्नुहुन्छ, थोरै खयरको बारेमा पनि बताइदिनुहोस् न।
होइन, खयरको एउटा त एउटा उद्योग कल कारखाना हो एउटा, यसमा हजुरको एउटा कल कारखाना बसेको भएर यो कत्था
केमा परेको हुन्छ नि खास?
पानमा एक नम्बर, अनि यो सुपारी भोला सुर्ती अब भोलामा गुड्कामा हाल्छ।
हजुर। ए हजुर।
अनि रङ।
ए कसैले भन्नुभएको थियो कि मैले त ठ्याक्कै म फिल्डमा त छैन भैरवा जस्तो जहाँ लैन्छ नि, यो डाइजेस्टिक बिस्कुट बन्छ नि, त्यसमा पनि खयर मिसाउँछ भन्ने कुराहरू आएको थियो, हजुरलाई केही थाहा त्यसको बारेमा?
हजुर होइन, बिस्कुट त यही खयरको, यही चानाको खयरको बिस्कुट जस्तो चाना त बनाएको हुन्छ। यो बिचमा बाहिर गएर हजुरको त्यसमा केमिकल हालेर अब के तत्त्व के गराउँछ, अब त्यो त बिस्कुट त यहीँ जो बनाउँछ, यही उसको खयरकै पदार्थ निकालेर, झोल पदार्थ
हजुर हजुर
झोल बिस्कुट
निकालेर। अब बिस्कुट त हो, हामीले खाँदाखेरि त्यो बिस्कुट हामीलाई केही ऊ स्वादिलो र केही मिठो पनि हुँदैन, तितो तितो करो करो हुन्छ।
हजुर हो त्यही त। हजुर हजुर।
त्यो कतैबाट सुन्दाखेरि कुनै अब यो कुनै अब हामीलाई सम्पूर्ण चाहिँ विवरण बताउँदैन, यो केमा युज गरेको छ कसो गरेको छ भन्ने कुरो हामीलाई त्यहाँ स्पष्ट भन्दैन। अब भन्ने हो भने त मूल्य बढ्ने भयो। अब यो कस्तो चिजलाई यो यति महामारी नेपाल अधिराज्य अहिले मात्रै होइन कि अब यो 20, 22, 22, 23 वर्ष भयो यो लागू भएको।
ए हजुर
यो सम्मको कि यसको के तत्त्व ननिक्लिने भएदेखि यो खोजीकारी नै हुने थिएन।
हजुर।
एउटा यो अब वर्षौँ पछि यसका कल कारखाना राखेर चाहिँ यसलाई चाहिँ ओहिरो हाले हाले भनेपछि यो चिज के भन्छ, कत्था र चाहिँ पानमा लाउने यो गुड्कामा भोलामा हाल्ने गुड्काले त यसलाई त टेकेन।
त्यही त त्यही त।
यस्ता त नेपालमा त 6वटा 7वटा 8वटा चाहिँ फ्याक्ट्री छन्, अब इन्डियामा कति होलान् भनेपछि हामीले माल पुऱ्याउन सकिया छैन।
हजुर।
यो केही चिजमा युक्त भएको छ।
रहस्य छ, अलि अलि भित्र गएर बुझ्न पर्छ, धेरै रहस्यहरू छन्।
यो इन्डियातिर सप्लाई हुन्छ हजुरको।
हजुर
इन्डियाबाट के बनेर या औषधिमा प्रयोग गरेको छ कि या कुनै उसमा गरेको छ कि हामीलाई केही अत्तोपत्तो हामीलाई थाहा हुँदैन।
हजुर।
हामी लगेर फाल्ने हो, कम्पनी हेर्ने हो के निक्लिँदैछ भनेर चाहिँ नि भित्र पसेर हेर्दाखेरि अब यसको झोल पदार्थ चाहिँ नि सबै खुदो पकाएर चाहिँ नि ड्रम भरेको हुन्छ हजुरको।
ए त्यस्तो है। आज हामी थोरै अवलोकनको लागि आएका थियौँ।
यतापट्टि गाउँमा के रहेछ थोरै बुझौँ न त, बाटोघाटो के छ, वार्ड सदस्यहरू, अध्यक्षहरू, पालिकाका मेयरहरू कसरी आउनुहुन्छ आउनुहुन्न, आम सर्वसाधारणका चासो गुनासो गर्दै गर्दाखेरि यहाँ खोलाको पानी पनि पियौँ, धेरै राम्रो धेरै मिठो पनि लाग्यो।
हजुर
अब हामी थोरै उतापट्टि जाँदैछौँ, थोरै त्यहाँ दरे खोला लगायत यता त्यताका।
हजुर,
त्यही भएर आज हजुरसित यसरी भेट हुँदाखेरि थोरै गफ पनि गरियो, थोरै यो समाजको लागि कुराहरू पनि गरियो। हामी यस्तै न्युजहरू बनाउने गर्छौँ। हुन्छ बुवा, अहिले हामी छुटिन्छौँ है त।
हस् हस् हस्।
ल ल जाम सर।